दर्शकबिन, दुवै आँखा नदेख्ने तनहुकी इन्द्रा बहिनी, जसको गीत हिजो पनि रेकर्ड भयो, आज पनि एउटा गीत रेकर्ड भयो, जुन गीत उनको जीवनमै मेल खाएको छ। स्टुडियोमै गीत गाउँदा गाउँदै उनी निकै भावुक भएर गीतै गाउन नसकेपछि एकछिन त स्टुडियो नै रोकियो। हो दर्शकबिन, यो गीत कस्तो छ एकैछिन यो आवाज सुन्नुहोस् त।
आमा हो काम गर्छु म भन्दा नि मान्थिनौ, कहिले मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयौ। हिजो राति देख्या थिएँ सपनीमा हो आमा कि बिरामी भयौ। हिजो राति देख्या थिएँ सपनीमा हो आमा कि बिरामी भयौ।
जस्तो तपाईँ एउटा कुरा आमाको गीत सुनिसकेपछि, बहिनीले आमाको गीत गाइसकेपछि तपाईँको आँखा रसाइरहेको छ, हामीले देखिरहेका छौँ, तपाईँ भावुक पनि हुनुभएको छ होइन? के सोच्नुहुन्छ बहिनीले त्यो गीत गाउँदाखेरि?
आमा भएको भए अलि सजिलो हुन्थ्यो यसलाई जस्तो लाग्छ। खासै त्यस्तो अरू त केही सोचेको त छैन।
आहा, जसको मनमा छल हुन्छ पाप हुन्छ, उसको माया बा अचुन्जेल श्राप हुन्छ। पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। छल हुन्छ पाप हुन्छ, उसको माया बा अचुन्जेल श्राप हुन्छ। पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
म चाहिँ सबैभन्दा पहिला चाहिँ दाइलाई धन्यवाद दिन चाहन्छु। उहाँ पारस दाई अनि गोविन्द दाई जानुभएको थियो सुरुमा। अनि एउटा दृष्टिविहीन भइसकेपछि चाहिँ अब सुरुमै कसैले बिलिभ गर्दैन नि त, किनभने दृष्टिविहीनहरूले गर्न सक्दैन कि भन्ने खालको एउटा त्यो छुट्टै किसिमको त्यो एउटा सोच हुन्छ क्या मान्छेहरूमा होइन, गर्न सक्छ भन्ने खालको। अनि दाइले गीत सुनाऊ सुनाऊ भन्नुहुन्थ्यो, तर म गर्न सक्दिनँ दाइ भइगयो दाइ भन्थेँ। दाइले चाहिँ गर्नुपर्छ बहिनी सक्छौ यस्तो दाइद्वारा पनि म एकदम धेरै प्रेरणा मिल्यो भनौँ न। दाइले चाहिँ गर्न सक्छ बहिनी, तिमी गर्न सक्छौ, गाउनुपर्छ बहिनी, यस्तो अहिले पनि भनिराख्नुहुन्छ, त्यही खुसी लाग्छ क्या होइन। जो माया गर्ने दाइहरू पाएको छु, गर्न सक्दिनँ भनेर पछाडि हट्दा पनि अगाडि बढ्नुपर्छ भनेर हौसला दिनुहुन्छ, त्यही खुसी लाग्छ विशेष गरी।
तनहुँ गएर अन्तर्वार्ता लिँदै गर्दाखेरि बहिनीसँग सोध्दै गर्दाखेरि म एक दुई दिन आउने गायिका भन्दा पनि टिकिरहने राम्रो गायिका बन्न चाहन्छु दाई भन्नुभएको थियो। त्यो अब लक्षण अहिले देखिएको छ, किनभने गीतहरू कलाकारहरूले दिइराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ होइन। त्यो कलाकारहरूले सपोर्ट गर्नु भनेको ठुलो कुरा हो नि। एकदम दिग्गज दिग्गज अग्रज कलाकारहरूले पनि बहिनीलाई फलोअप गर्नुभएको छ भने त त्यो त राम्रो कुरा हो। र बहिनीको जुन चाहना त्यो सोच छ नि, त्यो सोच पुरा हुन्छ कि भन्ने सोच छ। अझै त धेरै गर्न बाँकी छ है।
संसार हेर्न मलाई नि मन थियो, मलाई नि मन थियो, दैवले नै नहेर भो भनिदियो, पोखराको सेती दोभान। हृदयमा घाम कहिले लागेन, पिरै पिरमा बित्यो जमाना। यति नै।
जसरी तपाईँले यो तपाईँको संसार हेर्न मन थियो होइन भन्ने एउटा टुक्का यहाँ दृष्टिविहीन पनि हुनुहुन्छ होइन,
हजुर
त्यो कुराले छोएको हो यहाँलाई?
होइन, उहाँको मतलब फर्स्ट अफ अल त म फर्स्ट टुक्कामै हो भावुक भएको त होइन। मलाई फर्स्ट टुक्काले पनि उहाँको हरेक शब्दहरूले चाहिँ छोएको हो, विशेष चाहिँ यो, अनि त्यसपछि पहिलो टुक्काले छोयो भनौँ न।
त्यो पनि सुनौ न एकचोटि।
न्याउली चरी बनाइमा रोइरहने, बनाइमा रोइरहने, मैले त परेली धोइरहने, पोखराको सेती दोभान, हृदयमा घाम कहिले लागेन, पिरै पिरमा बित्यो जमाना।
जसरी यहाँको जीवनमा होइन एउटा अभिभावक आमालाई जसरी यहाँले पक्कै पनि त्यो गीत गाउँदाखेरि सम्झिनु भयो होला।
हजुर हजुर।
तपाईँले गीत यहाँ गाइरहँदा, अहिले हामीलाई टुक्का सुनाइरहँदा मैले तपाईँलाई काठमाडौँसम्म ल्याउने पारसजीलाई यहाँ देखिरहेको छु होइन। उहाँ चाहिँ आँखा उहाँको रसाइरहेको म देख्छु। पारसजी, यतिखेर ठ्याक्कै के सम्झिरहनु भएको छ?
बहिनीले यताभित्र गाइरहँदाखेरि हामी बाहिरपट्टि बसेर सुनिरहेका थियौँ अनि एक्कासी बहिनी रुनुभयो। अब फेरि यो बहिनीको जीवनसँग पनि यो आधारित गीत भएको हिसाबले बहिनीलाई पनि यो गीतले छोयो। हामी पनि एकैछिन तपाईँहरूले देखिहाल्नुभयो, हामी पनि आँखाहरू सबैको आँखा रसाइरहेका थिए। हामी भित्र आएर बहिनीलाई भेट्यौँ अनि त्यस पछाडि बहिनीलाई पानी खुवायौँ। अब आज बहिनीले जुन यो गीत गाउनुभयो, दोस्रो गीत होइन, सरहरूले बहिनीको लागि भनेर एउटा सहयोग गर्नुभयो र उहाँहरूले पनि फेरि बहिनीकै जीवनको लागि जीवनमा आधारित गीत बनाउनु भएको हो। उहाँहरूले जब उहाँको स्टोरी देखिसके पछाडि, जब उहाँको बारेमा हामीले उहाँको घरसम्म पुगेर उहाँको स्टोरी देखाइसके पछाडि अनि उहाँहरूले ठ्याक्कै उहाँको स्टोरीहरू सुनिसके पछाडि यस्तो यस्तो रहेछ बहिनीलाई भनेर ठ्याक्कै उहाँको जीवनलाई आधारित बनाएर, जीवनमा आधारित बनाएर चाहिँ यो गीत गाउनुभयो र आज बहिनी रुनु पनि भयो, हामी पनि कता कता भावविह्वल भयौँ होइन। अब यो गीत बजारमा आइसके पछाडि धेरैलाई रुवाउँछ जस्तो लागिरहेछ मलाई, किनभने यसमा धेरै कुराहरू मिसिएको छ। यो बहिनीको जीवनमा यो गीतले मेल खायो, अन्य धेरै बहिनीको जीवनमा पनि, अन्य धेरै भाइहरूको जीवनमा, अन्य धेरै व्यक्तिहरूको जीवनमा यो गीतले मेल खान्छ। एकदम मिठो गीत बनेको छ। बहिनीलाई अब एकछिन फकाउन पनि टाइम लाग्यो होइन, अलिकति गाह्रो भयो हामीलाई। त्यही नै एकदमै बहिनीको प्रगति भइरहेको छ, कलाकारहरूले पनि सपोर्ट गर्नुभएको छ अनि जनताहरूले पनि जतिले माया प्रेम देखाउनु भएको छ, स्नेह देखाउनु भएको छ, यसमा म एकदमै खुसी छु। अहिले बहिनी रुनुभयो, त्यसमा पनि म खुसी छु, किन भन्नु न बहिनीको आफ्नो जीवनको कथामा बनेको गीत बहिनीले गाउन पाउनुभयो नि त आज। त्यो एउटा भाग्यमानी पनि ठान्नुपर्छ बहिनीले आफूलाई, म त्यो भन्छु।
जसरी तपाईँ त उहाँको परिवारसँग पनि केही समयदेखि नजिक हुनुहुन्छ, जब उहाँलाई उहाँको त्यो प्रतिभालाई तपाईँ चाहिँ कभर गर्न उहाँको गाउँसम्म घरसम्म पुग्नुभयो होइन, तपाईँलाई उहाँको बारेमा धेरै कुराहरू थाहा छ, उहाँको पारिवारिक अवस्था, उहाँको फ्यामिली जुन स्ट्याटस छ त्यो कुराहरू र बहिनीको जुन अवस्था छ, अब बहिनी फेरि त्यसैमाथि पनि फेरि दृष्टिविहीन हुनुहुन्छ, उहाँको दुःख, उहाँको सङ्घर्ष, उहाँको त्यो एउटा कलासँग तपाईँ नजिकबाट परिचित हुनुहुन्छ होइन।
हजुर हजुर एकदम।
त्यो विषयमा तपाईँले देखेको, तपाईँले चिनेको र अहिलेसम्म तपाईँले चाहिँ एउटा भनौँ न काठमाडौँ मन्दिरा बहिनीलाई उहाँको गाउँ घरदेखि अहिले यहाँसम्म यो जर्नीसम्म ल्याइरहँदा अहिले पछिल्लो समय बहिनीका लागि थुप्रै गीतहरू मान्छेहरूले बनाइरहनु भएको छ। मैले अघि पनि यहाँलाई देखिरहेको थिएँ, तपाईँलाई थुप्रै कलहरू आइरहेको थियो, हामीलाई पालो दिनु पर्यो अगाडि भनेर होइन। र अलिकति उहाँको जुन पृष्ठभूमि आउन त यहाँका थुप्रै भिडियो मार्फत आम दर्शकहरूले देख्नु भएको छ, तर पनि यहाँकै मुखबाट
हजुर, म छोटकरीमा भनिदिन्छु। अब मेन त म त्यहाँ पुग्नुको मुख्य कारण भनेको बहिनीको आवाज नै हो। बहिनीको आवाज एकदमै मिठो छ, त्यो मैले मात्रै भनेको होइन, लाखौँ दर्शकहरूले भन्नुभएको हो होइन। त्यो आवाजले त्यहाँसम्म डोरायो, तनहुँसम्म पुग्यौँ म र मेरो भाइ गोविन्द साउद। त्यहाँ पुगिसकेपछि अझै बहिनीको आवाज त हामीले सुनेका मात्रै थियौँ, बहिनीको वास्तवमा पीडा जस्तो हामीले नजिकबाट बुझेका थिएनौँ। त्यहाँ गइसके पछाडि सामान्य घरको एकजना बहिनी, त्यसमाथि पनि बुबा आमा नभइसके पछाडि एउटा सन्तानलाई कति गाह्रो हुन्छ त्यो पनि आफूले सहनुपर्ने अवस्था। अब पढ्न मन लाग्दा लाग्दै पनि 17 वर्षको उमेरमा आमा बितिसके पछाडि पढाइ छोड्नुपर्ने पीडा पनि त छ नि, धेरै कुराहरू त्यहाँ छ, त्यो हेर्दाखेरि एकदमै दुःख लाग्यो। र अर्को कुरा, तपाईँ हामीले यो संसार देखेका छौँ र पनि देख्दा देख्दै पनि कति गाह्रो अप्ठ्यारो हुन्छ, कति धेरै रुन्छौँ कि हामी होइन, कति धेरै फ्रस्ट्रेसन हुन्छौँ। बहिनीलाई कति गाह्रो हुन्छ होला, यो संसार देख्नु भएको छैन, दृष्टिविहीन हुनुहुन्छ होइन। हुन त बहिनी एकदमै कमजोर हुनुहुन्छ भनेर म भन्दिनँ, एकदमै स्ट्रङ, हामीभन्दा बढी स्ट्रङ हुनुहुन्छ। बहिनी एकदम कम रुनुहुन्छ। अस्ति घरबाट बिदाई हुँदै गर्दाखेरि त्यो बेला रुनु भएको होइन, धेरै कम रुनुहुन्छ होइन। त्यस्तो बेला मलाई कहाँबाट आँसु आयो, म कसरी रोएँ, म योभन्दा अगाडि त्यसरी आँखाबाट आँसु झार्दिनँ पनि भन्नुभएको थियो। धेरै गाह्रो अवस्था मैले देखेँ र मैले धेरै पटक भनेको पनि छु, तपाईँहरू जसरी आउनु भएको छ सपोर्ट गर्नको लागि, हामीले सपोर्ट गर्ने भनेको बहिनीहरू, बहिनी जस्तालाई हो के होइन। जोसँग केही छ उसले त केही न केही गरेर अगाडि बढ्छ, जोसँग मान्छे छ, पैसा छ अथवा केही छ, अथवा उसले अगाडि जानको लागि अब आँखै देख्छ भने पनि उसले केही न केही कोही मान्छेलाई भेटेर भए पनि अलिक सहजता त हुन्छ नि। तर बहिनीलाई त्यो सहजता छैन, बहिनीलाई धेरै गाह्रो अप्ठ्यारो छ। त्यो बेला त्यो भएको हिसाबले चाहिँ हामीले चाहिँ बहिनीलाई सही मार्गदर्शन दिनुपर्छ, सही मार्गमा हिँडाउनुपर्छ भनेर त्यो एक प्रकारको हाम्रो सहयोग भइरहेको छ भनौँ, त्यही नै हो।
यहाँ पछाडि मैले देखिरहेको छु आज बहिनीको जीवनसँग मेल खाने गीत जसले कोर्नु भएको छ, जसले बनाउँदै हुनुहुन्छ र जसले आज बहिनीलाई आफ्नै गीत गाउँदा, आफ्नो जीवनसँग मेल खाने गीत गाउँदा पटक पटक भावुक हुनुभएको छ, बहिनी पटक पटक रुनु भएको छ र पटक पटक उहाँको रेकर्डिङ अवरुद्ध भएको छ। यहाँ पछाडि हुनुहुन्छ दुईजना सरहरू, हजुरहरूलाई पनि स्वागत छ।
एकदमै नमस्ते सबैलाई।
जसरी पारसजीले तपाईँहरूलाई चाहिँ यो भनौँ न, पारसजीले मन्दिरा बहिनीलाई काठमाडौँ ल्याइसकेपछि तपाईँहरूले 2-3 दिनमै जसरी मन्दिरा बहिनीको जीवनसँग मेल खाने शब्दहरू कोर्नुभयो, त्यसमा म्युजिकका कामहरू, एरेन्जरका कामहरू सकेर आज बहिनीले गीत पनि रेकर्ड गरिसक्नु भएको छ होइन? कस्तो बनाएको छ गीत र तपाईँहरूले यो गीत चाहिँ कसरी चाहिँ सृजना गर्नुभयो अलिकति?
एकदमै हामी पारसजीसँग एउटा आत्मीयताले, सम्बन्धले, साथीले एकदमै नजिक छौँ अगाडिबाटै। र उहाँले बहिनीलाई तनहुँबाट उहाँको इन्टरभ्यू हेरेँ मैले, देखेँ बहिनीको आवाज सँगसँगै उहाँ एउटा दृष्टिविहीन शारीरिक अवस्थाले अस्वस्थ हुनुहुन्छ, तैपनि एउटा उहाँको आवाज असाध्यै राम्रो लाग्यो। एउटा सिर्जना गर्दै गर्दा सर्जकले धेरै कुराहरू सोचेर गरिन्छ, बुझेर गरिन्छ। र बहिनीको लागि उहाँ अघि गाउँदा गाउँदै रुनुभयो साँच्चीकै मन छोएर, र उहाँलाई यो गीत बनाउँदा राम्रो होला जस्तो महसुस गऱ्यौँ हामीले पनि, त्यो अनुसार बन्यो। बाँकी अब दर्शकहरूको हातमा छ, कस्तो हुन्छ के छ, पक्कै पनि यहाँहरू सबैले कमेन्ट गर्नुहुन्छ होला, मन पराइदिनु होला, हामी यही आशा अपेक्षामा छौँ।
जस्तो यहाँहरूले यो गीत बनाउँदै हुनुहुन्छ होइन, अब जस्तो कन्सेप्टका कुराहरू कस्तो खाले बनाउने भन्ने सोच्नु भएको छ?
हजुर, यो सुरुदेखि नै उहाँलाई भनेर स्पेसल बनाएको गीत हो। जस्तै हाम्रो पारस सरले जब उहाँको इन्टरभ्यू प्रसारण गर्नुभयो अनि त्यसपछि उहाँको आवाज सुनियो, उहाँको एउटा के कुराले मेरो मन छोएको थियो भने पारसजीले तपाईँको इच्छा के छ भनेर सोधिरहँदा उहाँले म सदाबहार गायिका बन्ने मेरो रहर छ भन्नुभयो। अनि त्यसै गरी उहाँको स्वर पनि त्यही खालको होइन, एउटा पुरानो गायिकाहरूले गाउने शैलीमा उहाँले गाउने ती कुराहरू धेरै कुराहरू यसो निहाल्दा अनि हाम्रो टिमको सल्लाह भयो आदरणीय दाईहरू, मदन दाई अहिले यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ काम विशेषले। यो गीतमा शब्द सिर्जना मदन दाईको छ र मदन ढकाल दाई, अनि लय चाहिँ हाम्रो तीर्थ दाईले बनाउनु भयो, तीर्थ खत्री दाई।
मदन तीर्थ खत्री।
अनि म यसमा जोडिन पाएँ र सुरुदेखि सरसल्लाहसहित जोडिन पाइयो र यसरी जाउँ न त भन्ने हिसाबले ठ्याक्कै अब उहाँलाई नै सुहाउने खालको गीत, उहाँको आवाजलाई सुहाउने, उहाँको जीवनमा मेल खाने गीत चाहिँ बनाऊँ भनेर लागेर आज रेकर्ड भएको छ। अब भिडियोको काम नि तत्कालै भएर हामी छिटै बजारमा ल्याउँछौँ। सम्पूर्ण दर्शक श्रोताहरूले माया गरिदिनु होला, यही भन्न चाहन्छु।
पक्कै पनि मन्दिरा बहिनीको दोस्रो गीतलाई यहाँहरू सबैले माया गरिदिनु होला। म फेरि पनि मन्दिरा बहिनी सँग जोडिन चाहन्छु। जस्तो यहाँको आज पहिलो गीत रिलिज पनि भइसकेको छ है, र धेरै मान्छेले मन पनि पराइरहनु भएको छ, सुनिरहनु भएको छ।
हजुर
मैले अघि पनि हेरेँ, एकदमै राम्रो बनेको रहेछ गीत चाहिँ, अलिकति रमाइलो टाइपको गीत रहेछ होइन?
हजुर
एकचोटि त्यो गीत यहाँको मुखबाट सुनौ न।
ओके।
सानो फोन गर्छु है।
हुन्छ हुन्छ, ओके।
आहा, जसको मनमा छल हुन्छ पाप हुन्छ, उसको माया बा अचुन्जेल श्राप हुन्छ। पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। छल हुन्छ पाप हुन्छ, उसको माया बा अचुन्जेल श्राप हुन्छ। पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
कति मिठो गीत। फेरि पनि जसरी तपाईँलाई पारस भाइले त्यो तपाईँको गाउँबाट, त्यो विकट ठाउँबाट जसरी यहाँ ल्याउनु भएको छ होइन, अहिले तपाईँको जुन कलाले लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको मन जितिरहेको छ र माया गरिदिनु भएको छ तपाईँले, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अहिलेसम्म मेरो जति पनि भिडियोहरू आएका छन् सबैजनाले माया गरिदिनु भएको छ। आज फेरि यहाँ मारुनी रेकर्डिङ स्टुडियोमा मेरो दोस्रो गीत पनि रेकर्डिङ भइसकेको छ होइन। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
जस्तो यहाँले अस्ति अस्ति गाइरहनु भएका गीतहरू होइन, यहाँलाई चाहिँ अलिकति एकदमै गाउन मनपर्ने गीतहरू एउटा दुईवटा हामी तपाईँको मुखबाट सुन्न चाहन्छौँ होइन, कुन गीत सुनाउनुहुन्छ हामीलाई?
छल गरेर हिँडेको दिन, बल गरेर रोक्न नि सकिन, छोडेर गइहाले बाँचेकी छु धन्न। तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न, अझै नि मिल्छ र मनमा बस्छु भन्न।
जस्तो तपाईँले यो गीतहरू गाउँदै गर्दा होइन, आफ्नो बाल्यकाललाई सम्झिँदै गर्दा पक्कै पनि आमालाई सम्झिनुहुन्छ होला। आमालाई सम्झिने बित्तिकै तपाईँलाई के कुरा याद आउँछ बाल्यकालको?
अब आमालाई नसम्झिने त को होला र होइन। आमालाई सम्झिने बित्तिकै त धेरै कुराहरू याद आउँछ। अब सानोमा त अब म त एकदम जिद्दी थिएँ होइन। मतलब मम्मी बुवाहरू हुँदाखेरि त जो पनि त्यस्तै हुन्छ नि त। अनि मलाई चाहिँ के याद आउँछ भने अब अहिलेको टाइममा त के हुन्छ भने अब म खान्न भन्दाखेरि पनि अब खाउ खाउ भन्ने त्यस्तो, मतलब कि अब यस्तो गर्दिनँ भन्दा पनि गर, गर्नुपर्छ भन्ने हौसला दिने त्यस्तो कमै मात्रामा भेटिन्छ नि त। आमा भनेको त त्यस्तो चिज हो होइन। अब रिसाएर उसँग झगडा गरेर खाँदिनँ भन्दा पनि खाऊ, मतलब यस्तो चिजहरू गर्दिनँ भन्दा पनि गर्नुपर्छ, तिमीले सक्छौ भनेर त्यो आफ्नो कमजोरीहरूलाई पनि मतलब हुन्छ नि त, कमजोरीहरूलाई पनि लिइदिने भन्छु कि म चाहिँ, स्वीकार दिने चाहिँ आमा नै हो, अरू कोही पनि हुँदैन होइन। त्यही कुराहरू याद आउँछ।
जस्तो यहाँको आमा जहाँ भए पनि पक्कै पनि यहाँको आमाले चाहिँ यहाँलाई माथिबाट पक्कै हेरिरहनु भएको छ होला, उहाँका लागि एउटा गीत गाउनु पर्यो भने उहाँको सम्झनामा कुन गाउनुहुन्छ?
हजुर, फेरि रुन मन छ मलाई।
तपाईँलाई रुवाउनु मन लागिरहेछ,
आमालाई सम्झेर।
हामी त पराई घर गइसकेको मान्छे, त्यति माया दिन सक्दैन नि त आमाले जति। त्यही हो।
बहिनीको दुःख सम्झेर तपाईँ पनि दुःखी हुनुहुन्छ।
हजुर।
बहिनी, जसरी दिदीहरूले सबैले तपाईँको अन्य परिवारले जसरी तपाईँहरूलाई माया दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, त्यो परिवारप्रति पारस भाइले पनि तपाईँलाई एउटा भनौँ न यो एउटा चाहिँ मिडियाबाट थ्रु तपाईँलाई चाहिँ दर्शकमाझ ल्याएर अहिले तपाईँ काठमाडौँमा आएर गीत रेकर्ड गर्दै हुनुहुन्छ, तपाईँको परिवारलाई, पारस भाइलाई के भन्नुहुन्छ?
हजुर, दाइहरूलाई धन्यवाद दिन चाहन्छु। अब फ्यामिली त आफ्नो ठाउँमा छँदैछ होइन, फ्यामिलीको त अलमोस्ट सधैँभरि सपोर्ट हुन्छ होइन। अनि जो फर्स्ट अफ अल गीत दिनुभयो अनि हेमन्त सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि दोस्रोचोटि आज गीत दिनुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूसँग पनि सहकार्य गर्ने मौका मिल्यो होइन, यति नै भन्न चाहन्छु।
जस्तो एउटा हाम्रो दर्शकहरूले धेरै खोजिरहेको तपाईँको बारेमा एउटा प्रश्न छ, मन्दिरा बहिनी चाहिँ अध्ययन गर्नुहुन्छ कि हुन्न, पढ्नुहुन्छ कि हुन्न, अथवा कतिमा पढ्नुहुन्छ, के छ भनेर धेरै मान्छेको चासो हामीले सामाजिक सञ्जाल मार्फत सुनिरहेका छौँ, देखिरहेका छौँ। यो बारेमा चाहिँ के छ हजुरको?
हजुर, मेरो चाहिँ कस्तो भयो भने मम्मी 17 वर्षको हुँदाखेरि बित्नुभयो, त्यसपछि स्कुल गइएन, अनि त्यसपछि नगएको नगै भयो भनौँ न। अनि फेरि पछि स्टडी गर्ने भनेको अब स्टार्ट गर्ने भनेको फेरि त्यस्तै भयो होइन। अनि यत्तिकै भयो, गीत सङ्गीततिरै लाग्यो, गाइयो, त्यही नै हो।
जस्तो अहिले पनि अब बहिनी चाहिँ कसै भनौँ न तपाईँको इच्छा हुन्छ नि भित्रबाट म पढ्छु अथवा आज पनि सङ्गीत सिक्ने त पक्कै पनि तपाईँको इच्छा छ नै होइन, अझ म पढ्छु पनि भन्ने इच्छा छ बहिनीको?
हजुर हजुर हजुर। त्यो त अब खै अब समयसँगै बित्दै गएपछि थाहा हुन्छ। त्यो त अब पढ्ने भन्ने कुरा हेरौँ अब कस्तो हुन्छ होइन, समयले सिचुएसनले कता पुऱ्याउँछ। तर इच्छा चाहिँ थियो पहिलेदेखि पढ्ने चाहिँ होइन। अनि तर मम्मी बित्नु भएको कारणले चाहिँ म नगएपछि चाहिँ अनि स्कुल नगएको नगै भयो।
तपाईँको विभिन्न अभावले गर्दाखेरि होइन, पारिवारिक अवस्थाका कारणले गर्दाखेरि यहाँले पढ्न पाउनु भएन, दुःख त पक्कै लाग्छ होला नि है?
दुःख पढ्न नपाउँदा मात्रै दुःख होइन, दुःख भन्ने कुरा त सबै कुरामा दुःख लाग्छ लाग्न त, अब त्यही नै हो।
हस्, यहाँको समय हामी अब धेरै लिन चाहँदैनौँ, किनभने यहाँ अब फेरि यहाँले चाहिँ भिडियो पनि रेकर्ड गर्नुपर्नेछ। हामी अन्त्यमा छौँ। अन्त्यमा सबै जतिले पनि यहाँलाई हेरिरहनु भएको छ र जतिले पनि अब यहाँका नयाँ गीतहरू दिन प्रतिदिन आउने छन् होइन, त्यो गीतहरूको लागि के भन्नुहुन्छ आम दर्शकहरूलाई?
सबैजना सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म जस्तो यस्तो दृष्टिविहीन भएकाहरू लुकेर रहेको अनि दृष्टिविहीन भएकाहरूको प्रतिभालाई चाहिँ साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। गरिदिनुहुन्छ त्यो थाहा छ होइन, तैपनि होइन मेरो चाहिँ मेरो जस्तै सपना बोकेकाहरू अरू पनि हुन्छ नि त। अब कति अब बाहिर सडकहरूमा गाएर हिँड्नेहरू पनि हुन्छ होइन, दृष्टिविहीन भएरै पनि आफ्नो प्रतिभा भएरै पनि गुमनाम भएकाहरू पनि हुन्छ। मलाई चाहिँ सबैले सपोर्ट गरिदिनु होला अनि सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, गीतलाई माया गरिदिनु होला, त्यही नै हो।
पारसजी, हामी अन्त्यमा छौँ, अलिकति हामीले अन्तर्वार्ता छोटो गर्ने भन्ने थियो, यहाँहरूको समय हामीले धेरै लिइदियौँ होइन, अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अब र पहिलो गीत हामीले रेकर्ड गऱ्यौँ हेमन्त कान्छा रसाइली सर, जसले बहिनीलाई पहिलो अवसर दिनुभयो, म यहीँबाट सम्झिन चाहन्छु उहाँलाई पनि। र आज दोस्रो गीत तीर्थ खत्री सर, अनि त्यस पछाडि अहिले उहाँ हुनुहुन्न मदन ढकाल, जसले बहिनीको जीवनलाई मेल खाने गीत बनाउनु भयो, मिठो शब्द लेख्ने मान्छे होइन, अहिले विभिन्न कारणवश यहाँ हुनुहुन्न। हाम्रो सब स्वर कसले भर्नु भएको छ यसमा?
घनश्याम खत्री।
घनश्याम खत्रीले, केटाको आवाज घनश्याम खत्रीको छ। उहाँहरूले यति राम्रो तरिकाले सम्मान गरेर बहिनीलाई, बहिनीको आवाजलाई सम्मान गरेर उहाँको जीवनमा मेल खाने गीत बनाइदिनु भयो। उहाँहरूप्रति एकदमै म नमन व्यक्त गर्न चाहन्छु। र यो गीत छिटै आउँदैछ, एक दुई दिनमै होइन बजारमा आउनेछ, सबैले माया गर्नुहोला। तपाईँलाई विशेष धन्यवाद है, कसरी सबैलाई धन्यवाद, तपाईँहरू आउनुभयो होइन, सपोर्ट गर्नुभयो। अनि विशेष त दर्शकहरू जसले मन्दिरा बहिनीलाई फलो गरिराख्नु भएको छ, कता पुग्नुभयो, म मन्दिरा बहिनी के खानुभयो भनेर पनि सोधपुछ गर्नुहुन्छ कि, त्यति धेरै माया गर्ने मन्दिरा बहिनीको दाई भाइ काका काकी धेरै हुनुहुन्छ, उहाँहरू सबैलाई म यहीँबाट नमस्ते भन्छु अनि छुटिन्छु। के भन्नुहुन्छ तिर?
Thank you, thank you पारसजी। यस्ता सिर्जनाहरूले सधैँ ठाउँ पाइरहन्। बहिनीलाई साङ्गीतिक यात्राको सफलताको शुभकामना सँगै आज एकदमै प्रिय मित्र मदन सरलाई एकदमै सम्झिन चाहन्छु। उहाँको श्रेयले आज यो सम्भव छ सबै कुराहरू। एकदमै उहाँको भएको अझ राम्रो रमाइलो अझ सभ्य हुन्थ्यो होला। मदन सरलाई एकदमै विशेष सम्झिँदै बहिनी मन्दिरा सँगै घनश्याम भाइ, पारसी लगायत यहाँ सबैजनालाई thank you so much.
अब अर्को भेटमा गीत यो राम्रो हुन्छ पक्कै पनि, त्यस पछाडि भेटौँला उहाँसँग।
Maruni studio recordist हाम्रो
रेकर्डिस्ट।
के भाइ रे, हाम्रो सुमन राणा भाइ लगायत सबैलाई thank you so much.
Thank you, सबैले माया गरिदिनु होला, धन्यवाद।